Hello guys, welcome to my new vlog. सबैजनालाई स्वागत छ मेरो भ्लगमा। आज मैले मेरो भ्लग घरबाट सुरु गर्दैछु। बाइक बाहिर निकालिसकेको छु धुनको लागि। बाइक धुन्छु। बाइक धोइसकेपछि आज मैले तपाईँहरूलाई कहाँ कहाँ लान्छु है त, हेर्दै जानुहोस्। अहिलेको लागि चाहिँ नि मैले मेरै घर वरिपरिको राम्रो राम्रो लोकेसनमा तपाईँहरूलाई लिएर जाँदैछु। त्यहाँ हेर्नुहोस्, को कोलाई मनपर्छ, नजिक हुनुहुन्छ भने त्यो ठाउँ घुम्न आउनुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय your life. अनि जाडो छ बाहिर, अहिले बिहान एकदम ढुढुसो लागिरहेछ। अनि बाइक साइक धुन्छु म। बाइक चाहिँ मैले बाहिर निकालेर रेडी गरिसकेको छु। त्यही हो, बाइक धोएर अनि फेरि म मोटो भ्लग गर्छु, किनकि गोप्रोलाई म सेट गरिहाल्छु हेलमेटमा। अहिलेको लागि बाइकमा त्यहाँ छ, बाइकलाई चट्ट धुन्छु। अब पाइप साइप निकाल्छु र बाइक धुन्छु। अनि त्यसपछि आज घुम्न जान्छु म वरिपरिको यहाँ ठाउँहरू कस्तो हुन्छ के हुन्छ हेर्दै जानुहोस्। अगाडि बाटोमा के हुन्छ कसो हुन्छ होइन, म सबै कुराहरू देखाउँदै गर्नेछु। अनि जो पनि नयाँ हुनुहुन्छ, नयाँ जोडिनु भएको छ कोही पनि भने सब्सक्राइब गर्न चाहिँ नि प्लिज नबिर्सनु होला। नयाँ सुरुवात गर्दैछु, सबैजनाले साथ दिनु होला। कोही केही कमी होला, कोही केही त्रुटि होला, त्यो कुराहरूलाई चाहिँ नि तपाईँहरूले भनेर यो गर्नुपर्छ यो गर्नु हुँदैन भन्ने कुराहरू सिकाइदिनु होला। त्यही हो, अरू सबै ठिक छ। म पनि यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अब हेर्दै जाऊँ है त। फाइनली गाइज, मैले बाइक पनि धोइसकेँ। अब बाइक धोएर त्यहाँ घाममा राख्दैछु। भर्खर घाममा राख्दै एकछिन सुकेपछि स्टार्ट हानिदिएर छोडिदिनुपर्छ। चिसो छ, चिसो मौसमले गर्दाखेरि फेरि अलि तात्न लगाएर समस्या लाग्छ नि त। बाइक टक्क धोइसकेँ, र पारामा चिलिक्क टल्काएर राखेको छु। अब आज टक्क राइड जानुपर्ने हुन्छ। टक्क मैले पल्टनको आफ्नो मोबाइल हाल्दैछु, चट्ट दामी होइन, यस्तो छ। अब यसलाई स्टार्ट गरौँ, अनि त्यसपछि एकैछिन स्टार्ट गरेर तात्न छोडिदिन्छु। वान ट्याप है, फेरि वान ट्याप। यस्तो छ साउन्ड फेरि दामी होइन। छोडिदिएपछि तात्दै गर्छ, अनि त्यसपछि चट्ट लिएर जानुपर्ने हुन्छ घुम्नलाई होइन। एकछिन तात्दै गर्छ, म त्यति बेरसम्म यसो भित्र कपडा सपडा लाउँछु। अब भाउजूले खाना बनाउँदै हुनुहुन्छ, अनि खाना खान्छु। खाना खाइसकेपछि निस्किनुपर्छ। आज बाबा मम्मी फेरि देवघरतिर जानुभयो। अब माघको लास्ट लास्ट बुढो मान्छेहरू तीर्थयात्राहरू हिँड्न खोज्ने होइन, ल हुन्छ त नि भनेर धेरै बेर त घुम्दिनँ म, हल्का टाइममा घुमेर अनि फर्किहाल्छु, किनकि घर यताउता हेर्नुपर्ने हुन्छ। अरू सबै ठिकै छ। ल अब म एकैचोटि मोटो भ्लगमा भेट्छु है त तपाईँहरूलाई खानासाना खाएर। प्रितम काफ्ले आज मादल लिएर यहाँ मलाई सिकाउनु भनेर आइसकेको छ। आज फेरि म बाहिर यसो घुम्न जाने भन्ने प्लान गर्थेँ, त्यही भएर भ्याएन। यसलाई भोलि बोलाउँला। आज यहाँ तपाईँहरूलाई यसको प्रतिभा देखाउन चाहन्छु है त। ल अब नयाँ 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 सुनाइदियो नयाँ। ल पहिलो धुन। ल तँलाई यसको नामहरू थाहा छ? थाहा छैन नि? ल दोस्रो धुन सुनाइदिए। बास अब अर्को तेस्रो सुनाइदिए। यो त दामी हुन्छ नि। ल अब अर्को ठ्याक ठ्याक सुनाइदिए क्या, ट्याक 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 फेरेर सुनाइदिए। अब अर्को हान, अर्को अर्को हान क्या, आफै आफै फेर्न।
बाजे बजाइदियो यसले त यार। कतिवटा टोटल कतिवटा धुन जाने खास? 100वटा जति जाने खास। बाबा कहाँ सिकेको त?
आफै
आफै घरै युट्युब हेरेर है। युट्युबबाट नि धेरै फाइदाहरू लिन सकिन्छ है। यहीँ हाम्रो इक्जाम्पल यहीँ छ अगाडि। के भन्न चाहन्छस् त तैँले अब नयाँ सिक्नेहरूलाई?
नयाँ सिक्नेहरूलाई सुरुमा त तपाईँहरूले त्यो गाह्रो गाह्रो बिटहरू नसिक्नुहोस्।
अँ अँ
तपाईँलाई सुरुमा हात चाल्न सिक्नुहोस्।
अँ
सुरुमा यो काउन्टबाट सुरु गर्नु, सुरुमा घिन्ताङ हान्न सिक्नु र जे मादल बजाउँदाखेरि छेउमा हान्न सिक्नुहोस् भन्न चाहन्छु।
अँ अँ ए ल, भाइको प्रतिभा त देखिसक्यो। अब बिचबिचमा चाहिने कहिलेकाहीँ यसलाई बोलाएर चट्ट दामी तरिकाको गीतहरूसित बसेर एक दिन तरिकाले मादल बजाउनुपर्छ होइन। अहिलेलाई छुट्यौँ है त। म घरबाट निस्किसकेँ, यो बाबुलाई लगेर छोडिदिन्छु तल छोडेर त्यसपछि म चाहिँ नि रुमबाट निस्केँ। आज म देखाउँछु तपाईँहरूलाई हाम्रो लोकल एरियामा घुम्ने डुल्ने ठाउँहरू। बाइक यहाँ रेडी छ, अघि नै धोएर सबै कुराहरू मैले देखाइसकेँ अगाडि होइन, हेरिसक्नुभयो पनि होला। आवाज खतरा छ होइन, तर हाम्रो घरको डिहाहरू त बानी पऱ्यो होला, यिनीहरूलाई हलचलै गर्दैन, अब तर्सिँदा पनि तर्सिँदैन। भ्यू फेरि खतरा देख्छ नि, खेतको भ्यू हेर्न सक्नुहुन्छ। हेर्नु तोरी फुल्यो पहिलाले सर, कस्तो दामी खेतको भ्यूहरू दामी देख्छ। हाम्रो गाउँको बस्ती है यो चाहिँ नि, वारिपारीको। कस्तो नडरायो हौ कुकुर पनि दामी राइड गर्न रमाइलो हुन्छ हौ यहाँ त यार। मैले लाइसेन्स बिल बुक त हालेँ। यहाँ फेरि हाम्रो एकदम यो कोही यता आउँदै हुन्छ भने यो ठाउँ भनेको तपाईँको टर्निङ पोइन्ट एकदम ट्राफिकको चाहिँ नि एकदम डेन्जर चेकिङ हुने पोइन्ट हो है यो। डेन्जर चेकिङ हुन्छ यहाँ चाहिँ नि है। सबैजना ख्याल गरेर आउनु होला यहाँ आउँदा चाहिँ नि। त्यही हो, अरू त सबै ठिक छ। यो राइडको इन्जोय लिगौँ है त। अब तलतिर म तपाईँहरूलाई नारायणतिर लिएर जान्छु। नारायणी साइड रिभर साइड हाम्रो यहाँबाट नजिकै पर्छ क्या होइन। त्यो सौरा रिभर साइड, त्यसपछि नारायणी रिभर साइड जस्तै, अनि हाम्रो यहाँको पनि रिभर साइड नजिकै पर्छ। म लिएर गएर तपाईँहरूलाई देखाइहाल्छु है त। यो ठाउँको नाम फेरि पनौती हो कि, तपाईँहरूले सोच्नु होला फेरि कोही शब्द बस आयो पनौती भन्नु होला, त्यो होइन। यो ठाउँको चोकको नामै पनौती चोक हो होइन। यहाँ चाहिँ एकदम प्रख्यात चोक हो यो चाहिँ नि। हामीले त अर्ची युजमा चाहिने कोही मान्छे त्यस्तो भयो भने युज गर्ने शब्दहरू हो नि त पनौती त, तर यो चोकको नामै पनौती हो क्या। ग्रुपहरू गएर ड्राई पिकनिक टाइपको चाहिने बस्ने इन्जोय गर्ने ठाउँहरू होइन छ। त्यताबाट गयो भने त सिधै तिरमा जाने हो। धर्मस्थली मान्छेहरू व्यक्तिगतहरू जो पनि हुनुहुन्छ त्योहरू उहाँहरू जान सक्नुहुन्छ उहाँ चाहिँ नि। यहाँबाट चाहिँ ओहो बाटो बन्द कहिलेबाट हौ, ठिस भयो ठिस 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 भयो ठिस ठिस ठिस। यहाँबाट बाटो रोकिदिनुपर्छ नि त यार, यताबाट जाने हो भनेपछि। यस्तो सावधानीहरू चाहिँ नि गाउँ समाजकै मान्छेले गर्ने हो क्या, कोही बाहिरको मान्छे आएर यहाँ गरिदिने कुरो त हुँदैन होइन। अब यहाँबाट चट्ट निस्किने, यहाँबाट चाहिँ होइन क्या निस्किने। अब यता डन्डा काउसित निस्किनु पऱ्यो भने हामी प्रायः यही बाटोहरू युज गर्ने गर्छौँ। यो बाटो मेन हाइवे एकदम जटिल छ अवस्था होइन, पुरै हिँड्नै नसकिन्छ नि त धुलोले, अनि त्यही भएर कारणले गर्दा पनि यताबाट हिँड्ने गर्ने गर्छौँ हामी। एकदम रिभर साइडै पर्छ यो भागबाट। यता चाहिँ नि तपाईँको यो अलिकति 50 मिटरबाट उता चाहिँ नि नारायणी रिभर छ कि, तपाईँ देख्न सक्नुहुन्छ यत्तिकै पनि होइन। यो साइडमा रिसोर्टहरू धेरै छ, तपाईँहरू आएर चाहिँ नि रात्रिकालीनमा चाहिँ नि बसेर इन्जोय गरेर क्याम्प फायर गरेर चट्ट होइन, नारायणीको भ्यू हेर्दै चाहिँ नि फ्यामिलीहरूसित अथवा जोसित पनि आएर बसेर केटाहरूसित बसेर रमाइलो गरेर बस्न मिल्ने ठाउँ चाहिँ नि यो हाम्रो साइडको चाहिँ नि यही नै हो होइन। रिभर साइड चट्ट बसेर नारायणीको भेगमा सर र अझ साँझ साँझ भयो भने लक्कीली हुनुहुन्छ भने तपाईँ गैँडाहरू यताउता पनि देख्न सक्नुहुन्छ क्या यहाँ। अनि जङ्गल सफारीको पनि सुविधा छ यहाँ चाहिँ नि, उता अलि तलबाट त्यहाँबाट जङ्गल सफारी पनि हुन्छ भन्ने सुनेको छु है, म त गएको छैन। 600 रुपियाँ क्या 800 रुपियाँमा चाहिँ नि जङ्गल सफारी पनि हुन्छ यहाँ, त्यस्तो छैन। म चाहिँ त्यही अहिले हामी चाहिँ नि यो ओपनली तपाईँलाई फेरि यस्तो आएर रिसोर्टहरूमा बस्नु छैन, त्यत्तिकै बाहिर तपाईँ ड्राई पिकनिक टाइपको घरतिरबाटै पकाएर लिएर आफ्नो अर्ग्यानिक तरिकाले बस्न चाहनुहुन्छ भने त्यसको लागि पनि त्यो ग्राउन्ड छ फेरि यहाँ एकदम। म त्यहाँ अहिले देखाउँछु अगाडि होइन, म त्यहीँबाट त्यहीँ पनि म देखाउन लिएर आएको तपाईँलाई। एकदम भ्यालुएबल ठाउँ भन्छु म त यो ठाउँलाई होइन, किनकि तपाईँ एउटा टेन्सनमा अथवा कुनै तनावमा भएर चाहिँ नि आएर फ्यामिलीहरूसित चट्ट बसेर इन्जोय गरेर जान मिल्ने खाले ठाउँ छ क्या तपाईँहरू होइन। त्यसको लागि नै लक्षित गरेर बनाइएको हो भन्छु कि यो ठाउँ। पहिला पहिला त यस्तो थिएन, अहिले त पुरै त्योहरू बनाएर गराएको छ। चटपटहरू यताउता पनि राख्नुहुन्छ यहाँ बेच्नको लागि। त्यही हो, एकदम दामी छ। ल हेर्नु यही भ्यू यहाँबाट देखिने टक्क यो तिरमा चट्ट बस्यो, यतातिर छेउछेउमा बस्यो, नभए तलतिर केबिन पनि छ होइन, केबिनमा गएर बस्यो चट्ट लाएर तिर सट्ट नारायणीको भ्यू हेऱ्यो, चट्ट इन्जोय गर्ने ठाउँ यो हो। ल हेर्नुहोस् भ्यू, आम्मामा सक्दैन नि हो, सक्दैन। ल हेर्नु नारायणी सललल बगेछ होइन, खतरा छ नि। म फेरि जहाँ पाएँ त्यही त्यस्तो जस्तो पाएँ त्यस्तो ठाउँमा त लाँदैन नि तपाईँहरूलाई फेरि। ल हेर्नुहोस्, आम्मामा सक्दैन नि। मैले टक्क यहाँ बाइक पार्किङ गरेँ, त्यसपछि यस्तरी ल हेर्नुहोस् त भ्यू, आम्मामा हेर्नुहोस् खतरा देख्छ होइन। बसेर अझ बिहान बिहानै यताउता साँझमा तपाईँहरू एकदम लक्कीली पर्नुभयो भने तपाईँहरूले गैँडाहरू पनि देख्नुहुन्छ यहाँ छेउमा। त्यही हो, एकदम दामी छ ठाउँ, रमाइलो छ। आएर चट्ट पिस छ के, जे भए पनि तपाईँ चाहिने टेन्सनमा हुनु भएर बसेर होटेलमा खानुभन्दा यहाँ आएर टक्क हेर्ने। अब यस्तो यस्तो फोहोर चाहिँ नगरौँ कि, यो खाएर ओरेर जे पनि हुन्छ नि त कागजहरू, यसलाई व्यवस्थापन चाहिँ नि गरिदिनुपर्छ। अब जाति भइसकेपछि यति चाहिँ नि गर्नुपर्छ। अब यो पुरै तिरमा बस्ने खाने अनि यही फोहोर गरेर छोटो कसले सफा गर्ने त नि होइन, सरकारी ठाउँ हो, कसैलाई नबस भन्न मिल्दैन, नखा भन्न मिल्दैन, खाऊ बस, आफ्नो लाइफ हो, इन्जोय गर्न पाइन्छ। तर त्यो होइन कि यार इन्जोय गर्न पाउँछ नि यस्तो फोहोर गरेर छोड्ने। यो फोहोरलाई चाहिँ नि एकदम नियन्त्रण गरिदिनुपर्छ। आफैले पनि खाएर चाहिँ नि एउटा यतैको स्थानीयले चाहिँ नि एउटा सर्टेन ठाउँ बनाइदिने, त्यो ठाउँमा टक्क बस्छ खान्छ अनि आफ्नो फोहोर चाहिँ नि त्यहीँ छोड्छ होइन, अथवा चाहिँ त्यहाँ राख्छ। अनि कमसेकम ठाउँमा राखेर गइसकेपछि पछि उठाउनलाई पनि सफा गर्नलाई पनि सजिलो हुन्छ क्या। अब यसरी छिरले बस्दा यहाँ त एउटा मान्छेले त पुग्दै पुगेन क्या। तपाईँ नियमित रूपमा चाहिँ नि कुनै ठाउँ बनाएर त्यहाँ राख्नुभयो भने एउटा मान्छे आएर कुत्रो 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 सफा गरिरहनु सक्यो क्या त्यहाँ होइन। त्यही भएर यो फोहोर चाहिँ एकदम नियन्त्रित गर्नुपर्छ। तपाईँ हामी नै शिक्षित हुनुपर्छ है यो कुरामा चाहिँ नि। राम्रो ठाउँलाई एकदम राम्रो बनाउनुपर्छ है। ल हेर्नुहोस् तिर दामी। अब यहाँ बसेर टक्क चाहिँ नि बसेर खानुको मजै छुट्टै छ नि होइन। अब म यहाँबाट निस्किन्छु होइन, त्यही हो। सबै कुराहरू देखि पनि सक्नुभयो यहाँ तिरको साइडमा होइन। ओ हाँसहरू देख्नुपर्छ पारी, यो त्यो हाँसहरू हो कि यो के भन्छ जलहाँस। जाऊँ है त अब म फेरि तपाईँहरूलाई अर्को स्थान लिएर जान्छु, थारू भिलेज लिएर जाऊँ होइन। त्यताबाट तलतिरबाट अमलटारी पिकनिक स्पोट लान्छु म तपाईँहरूलाई। त्यहाँबाट थारू भिलेज हुँदै आज तिनवटा स्पोट डुलाउँछु, अनि त्यहाँबाट फेरि तपाईँहरूलाई भोलिको दिनमा फेरि अर्को ठाउँ घुमाउँछु, म देखाइहाल्छु है त। म त बहुत ठाउँ छ घुम्नको लागि, हुन हामी यहाँ सधैँ बसिरहेको भएर कहाँ जाने कहाँ जाने हुन्छ होइन, तर बहुत ठाउँ छ क्या। यहाँबाट चाहिँ नि भित्र पस्नुपर्ने हुन्छ, यसलाई अमलटारी चोक भन्छ होइन। यहाँ चाहिँ नि थारू भिलेज पनि गइन्छ यहाँबाट। म यतैबाट भित्रभित्रबाट लान्छु थारू भिलेज चाहिँ नि, उता अगाडिबाट हो थारू भिलेज जाने, खास हामी अमलटारी जाने हो। अमलटारी पिकनिक स्पोट हो यो चाहिँ नि, एकदम चर्चित पिकनिक स्पोट हो यतातिरको। यहाँबाट अब धेरै पर्दैन, अलिकति भित्र पर्छ। त्यो पिकनिक स्पोट पनि यसको नि तिर नारायणी तिरै पर्छ नजिक बगरमा। यो होटल पनि छ, दामी छ होइन। बाघहरू टक्क गैँडा सैँडा हात्ती, किनकि यो यताको भेगमा निकुञ्जले छोड्छ नि त पछाडि उतातिरबाट हो, त्यही भएर पनि यस्तो चिजहरू चाहिँ नि दामी छ होइन। हरिण हेर्नुहोस्, बाघ टक्क गैँडा एउटा बनाएको पार्कहरू आएर बसेर टक्कै इन्जोय गर्ने हो। त्यो अगाडिको चाहिँ पिकनिक स्पोट हो, त्यहाँ आएको बेलामा यहाँ आएर चाहिँ नि इन्जोय गरेर बस्ने ठाउँ चाहिँ नि यहाँ छ क्या। यहाँबाट यता चाहिँ नि नारायणी ठ्याक्क बगरमा गइयो। अहिले मान्छे बित्यो भने लिएर आउने ठाउँ यतै बनाएको छ घाट। यही नै हो पिकनिक स्पोट, एकदम दामी। यहाँ चाहिँ नि इन्जोय गर्ने यो आफ्नो त्यो बनाइदिएछ होइन कटेर यताउताको लागि। त्यही हो पिकनिक स्पोट, यही अमलटारे पिकनिक स्पोट। उता चाहिँ नि त्यो पार्क भइहाल्यो। यो पिकनिक स्पोट। यो फेरि यता यता चाहिँ नि पहिला हामी कलेज पढ्दा चाहिँ नि यतै घुम्न आइन्थ्यो कि, कलेज बङ्क गरेर यतै आइन्थ्यो कि केटाहरू केटाहरू भएर बाइकमा होइन। यसरी पारी घाँस काट्न जानुहुन्छ। अनि वारी चाहिँ नि बस्ती छ, उता पारी निकुञ्ज हो, चितवन राष्ट्रिय निकुञ्ज चाहिँ नि यहीँ तलसम्म त्रिवेणीसम्म छन्छ क्या। टाइगर टप थारू लज त्यही नै हो थारू भिलेज होमस्टे। जेस दाइ आउन मिल्छ, जाने त कोही होइन। भित्र घुम्न जानलाई के कसो छ दाइ? गेस्टहरू हुनुहुन्छ अहिले? हजुर जानु मिल्दैन है? ए हुन्छ हुन्छ। पाहुना हुँदा चाहिँ नि भित्र घुम्न जान पाइँदैन, पाहुना नहुँदा चाहिँ नि जान दिनुहुन्छ। भित्र जे होस् राम्रो छ सबै कुराहरू, माटोको थारू कल्चर दर्शाउने एउटा चाहिँ नि परिस्थल राम्रो ठाउँ चाहिँ नि हो है थारू भिलेज। जे होस् पहिला यहाँ अगाडि हात्तीहरू हुन्थ्यो कि अहिले रहन्छ क्या हो। पहिला आएन यहाँ हात्ती हेर्ने ओर्ने यताउता गरिन्थ्यो, अहिले रहन्छ। जे होस् ठिकै छ। यही हो थारू भिलेज भन्ने होइन। मैले तपाईँहरूलाई तिनवटा ठाउँ देखाइसकेँ, एउटा सुरुको पिकनिक स्पोट नारायण हाइट, दोस्रो अर्को पिकनिक स्पोट, अनि त्यसपछिको यो थारू भिलेज। तिनवटा ठाउँ घुमियो। अब चाहिँ नि आजलाई फर्कौँ होइन, घर टाइम पनि भइसक्यो, 12:26 भइसक्यो। अरू कामहरू पनि छ, त्यो कामहरू पनि गर्नुपर्छ। त्यही खालको यो फेरि पारी सफारी जाने गाडी पारी लिएर जान्छ यसले निकुञ्ज। र गयो भने त हुन्थ्यो, मान्छे नि जाँदै जाँदैन कि, एकदम टोलिट भएर सर जाने सर नै हिँड्दैन ह्यान्डल साथीहरू। कस्तो हल्लेको हेर्नु ह्यान्डल फुर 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 गर्छ, सर हिँड्दैन नि त जस्तो टलक्क ढल्काउँदै होइन। एउटा रमाइलो हो यस। मैले स्टोन सिस्टोन देखाएको होइन है, फेरि नराम्रो नसोधिदिनु होला कसैले पनि। ओए झाँकी आइजा, के हो? बल्ल चिनेको, हेलमेट लाएर नचिनेको रहेछ, हेलमेट लाएर नचिनेको। नो नो नो, होइन त्यो फोहोर लाग्छ अहिले। चल फेरि झाँकी भन्दैन कि अब कहाँ भन्छ। यता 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 मच्चा साले, अच्छा अच्छा गरन। ऊ आमाले पिट्ने अरे, आमाले पिट्ने अरे अब तँलाई। साले ऊ ल्याउनु त ल्याउनु त ल्याउनु त ल्याउनु त, यसलाई लौरोले हान्छु अब मैले। सुन यहाँ बस Jackie, come. No stop here, stop. ओए ओए यता आऊ। Sit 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 sit. किन र मात्तेको? सिक्री चुडाले हेर त फुत्काएको रहेछ। Sit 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 Jackie, come come. No no no. के फेरि पिट्छु अहिले? के हो के हो? अबि पिटाम पिटाम। नो ज्याकी पिट्ने हो तँलाई, आउने होइन यहाँ नजिक, फोहोर लाग्छ। उता जा उता जा उता जा उता जा। नो नो उता जा उता जाऊ उता जाऊ उता जा उता जा। पिटम। छोड्ने नै आउँछ हेर नजिकै। ओ यहीँ आउनलाई त हो नि यो, यस्तो गरेको यहीँ आउनलाई त हो नि यो। मात्तिन्छ के? मात्तेको हो कि? सिट आऊ ल, सिट सिट।
नो फेरि अहिले सिट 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 सिट। ऊ पाउरोटी खान्छ अरे आमा थियौँ, ऊ आमा पाउरोटी, ऊ आमाले फेरि चप्पल लिएर गयो। ओ पाउरोटी ऊ आमाले ल्याऊ यता, त्यता चप्पल लिएर आऊ, चप्पल ले। ज्याकी यहाँ छ, ज्याकीलाई मैले बिहान मर्निङ वाक लिएर जान्थेँ, अचेल लिएर जान्न, अनि त्यही भएर पुरा मलाई देखेर आएँ यस्तो गरेर। न म गएँ अब बाई। कता हो र? सले डुल्न बासी हुन्छ होला। अब जाउँ। त्यही त हो नि खोजेको। ल अब बल्ल परिस जेलमा। मजा आउँछ यस्तो राइड गर्न अफरोडमा है। सर घर आइसक्यो। हाम्रो घर अगाडिको बाटो यही नै हो, दामी छ होइन, चट्ट खेतको भ्यूसित। बिहान उठेर छतमा बसेर चिया खान जाने मजै आउँछ। ल लगायत सबैजनालाई जति पनि यहाँसम्म हेरेर साथ दिनुभयो सबैजनालाई एकदम मुरी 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 धन्यवाद। नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। म घर आइपुगेँ, भोलिको भ्लग भोलिको एपिसोड भोलि नै देखाउँछु है त। सबैलाई thank you, bye.